आज हामी N2कै अर्को एउटा बुम्पो पढेर हेर्छौँ, पढ्नेछौँ र त्यो रहेको छ आमारी। आमारीमा यसपछि आमारी आमारी निमो, आमारी नो पनि हुन्छ, त्यो यसै अन्तर्गत पर्दछ। र आमारी भनेको चाहिँ एकदमै धेरै, हदभन्दा बढी भन्ने अवस्थामा प्रयोग हुन्छ। र हदभन्दा बढी अत्यन्तै धेरै चाहिँ के त भन्दाखेरि चाहिँ खान्जुहरू हुन्छ नि, फिलिङ्सहरू, भावनाका कुराहरू चाहिँ हदै भएर केही हुने बेलामा चाहिँ आमारी भनिन्छ। जस्तो सुगिरु हुन्छ नि, सुगिरु भनिन्छ नि हामीले कुनै पनि कुरा सुगिरु भनेको धेरै हुनु भएको बेलामा चाहिँ युज गरिन्छ। यसको सेचुजोको चाहिँ हेर्नु पर्दाखेरि भबको चाहिँ फुचुकेही र ताकेही हुन्छ भने ई एडजेक्टिभ फुचुकी ई सँगसँगै हुन्छ। त्यस्तै गरी ना एडजेक्टिभ ना प्लस आमारी हुन्छ र मेसी चाहिँ मेसी नो आमारी हुन्छ। इक्जाम्पल हेरौँ। निहोन नि kita bakari no koro sabishisa no amari mainichi haha ni denwa shite naite ita। Sabishisa no amari जापानमा आउने बित्तिकैको बेला चाहिँ, भर्खर आएको बेला चाहिँ एकदमै न्यास्रो लागेर चाहिँ घरमा मम्मीलाई फोन गर्दै रुँदै गर्थे। त्यस्तै गरी中学時代の友達に会った時は中学時代の友達に会った時懐かしいあまり泣いてしまった。के भयो त भन्दाखेरि 8-10 तिर पढ्दै गर्दाखेरिको साथीलाई भेट्दा चाहिँ एकदमै पुरानो यादहरू आएर चाहिँ रोएँ। नचुकासी आमारी नाइते सिमात्ता अथवा नामिदागा तेते सिमात्ता जे भने पनि भयो। यहाँ हामीले नचुकासी भनेर इकेयोसीलाई जोडेका छौँ। त्यस्तै गरी अर्को एउटा छ रामेश वा निहोन नो रामेन गा दाइसुकी ना आमारी नेपाल दे रामेन याओ हिराइता। रमेश चाहिँ के त भन्दाखेरि रामेन चाहिँ दाइसुकी भएको कारणले गर्दाखेरि चाहिँ दाइसुकी ना आमारी नाकेयोसी हालेका छौँ यहाँनिर हामीले दाइसुकी ना आमारी नेपाल दे रामेन याओ हिराइता। जापानको रामेन चाहिँ एकदमै मनपर्ने भयो, धेरै हदै मनपर्ने भएर चाहिँ नेपालमा रामेनको पसल खोल्यो। त्यस्तै गरी अर्को एउटा छ हाचुओ ओ किनिसुरु आमारी निहोङ्गो ओ स्याबेरानाइ नोवा योकुनाइ। भनेको कतिपय चाहिँ कस्तो हुन्छ नि, अलिअलि जापानिज आउँछ भने पनि बोल्न डराउने, हिचकिचाउने, किनभने मैले बोल्दा त अलि अर्कै सुनिन्छ भन्ने खालको हुन्छ नि। त्यो चाहिँ धेरै ध्यान दिएर चाहिँ बोल्दै नबोल्नु पनि राम्रो होइन भनेर यहाँनिर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ एउटा रामेया हिराइता भनेर पनि एउटा ठिकैको कुरा गरिएको छ, यहाँ पनि एउटा सल्लाहको रूपमा भनिएको छ होइन। तर प्राय गरेर चाहिँ यो आमारी चाहिँ प्राय गरेर चाहिँ पछाडिपट्टि रिजल्ट चाहिँ नराम्रो भएको नै जस्तो टाइपको, नराम्रो रिजल्ट नराम्रो भएको भन्ने कि के भन्ने जस्तो। अब यहाँ नाइते सिबाउ होइन, यहाँनिर छ नाइते सिबाउ भयो एउटा, यहाँ पनि हाहानी त्यहाँ यस्तै नाइतेता नाकुहरू भयो। जस्तो के भन्छ सिकेन खेक्का गा देते गोखाकु ते सित्ता तोकी उरेसिसानो आमारी थोन्दे सिमात्ता मिताइन। जस्तो रिजल्ट आएको सुने त्यो भएर चाहिँ उफ्रेर उड्ने हुँदाखेरि लडेर चोटपटक लाग्ने गर्ने भन्ने खालको हुन्छ नि। भनेको रिजल्ट चाहिँ अलिकति ध्यान दिनुपर्ने अथवा केही नराम्रो टाइपको नेगेटिभतिर हुनेहरू चाहिँ धेरै चाहिँ हुन्छ, म्याक्सिमम् चाहिँ हुन्छ। तर अब पोजिटिभमा पनि हुन्छ भनेर त यहाँ हामीले हेरि नै सक्यौँ। अब यहाँ जसरी अघि नि र नो पनि छ भन्यौँ, अब आमारिनी उरेसिकुते भनिन्छ, आमारिनो उरेसिसानी भन्ने तरिकाले पनि यो आमारीलाई चाहिँ युज गरिन्छ। यो N2मा एकदमै महत्त्वपूर्ण बुम्पोको रूपमा रहेको छ। यसलाई पनि प्र्याक्टिस गरेर अझै धेरै धेरै इक्जाम्पलहरू मिलाएर कस्तो हुन्छ भने त्यो हामीले सेचुजोकु भनेर जहिले पनि किन हेर्छौँ भन्दाखेरि चाहिँ हामीले जहिले पनि बुम्पो चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ दिमागमा भएको इकेयोसी अथवा नाकेयोसी अथवा जिसोके जे छ त्योसँग चाहिँ मिलाएर यत्तिकै बसेको बेलामा त्यो सेचुजोको सम्झिँदै त्यसमा भिडाउँदै आफूले इक्जाम्पल बनाउँदै गऱ्यौँ भने चाहिँ त्यो इक्जाममा लेख्दै गर्दाखेरि इक्जाममा यसो क्वेसन हेऱ्यो अनि तलको अप्सन हेर्दै गर्दाखेरि चाहिँ आइडिया हुन्छ क्या। आफूले पहिला इक्जाम्पलहरू धेरै बनाइएको छ भने चाहिँ झट्टै हेर्ने बित्तिकै यहाँ चाहिँ मिलेको छैन भन्ने त्यो आफूलाई अलिक चाँडो थाहा पाउनु सजिलो हुन्छ। त्यही भएर यस्तो यो बम्पोको चाहिँ आफूले इक्जाम्पल बनाउँदै हेर्दै गर्नु नै एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। आजको लागि हामीले आमारीलाई हेऱ्यौँ। अब फेरि हामी भोलि अर्को एउटा भिडियो लिएर आउने नै छौँ। हस् त, नमस्कार।